त्यसपछि तपाईँ त्यो मैले फुल हजुरको हातमा दिएँ, तपाईँको फुलमा हात दिइसकेपछि तपाईँ सट्ट फर्किनु भयो र सिधै बाहिर निस्किनु भयो। त्यति नै कुरा हो। अब त्यही गल्तीलाई कति गल्ती के गर्ने त्यसमा पनि मैले स्वीकारिसकेको छु, ठिक छ, मेरो हातबाट हल्का त्रुटि भयो, तपाईँलाई प्रसाद पहिला दिनुपर्ने थियो, हाम्रो मतलब तपाईँ त्यो दिनको निप्रभ मान्छे हुनुहुन्थ्यो होइन भन्ने मैले पहिले नै सोचिराख्नु पर्ने थियो, त्यो मैले सोचेन। उहाँ पण्डितजीको उहाँ जानु भएन, उहाँ नगइसकेको अवस्थामा मैले उहाँबाट प्रसाद ल्याएर लगाएकै हो उहाँलाई। यति नै मेरो गल्ती हो, मेरो यति नै गल्ती हो। अब यसमा मैले के माफ माग्नुपर्ने हो भन्नु त सबै बस्नु भएको छ। अब भन्ने कुरा अस्ति पनि मैले भनिसकेँ, वडामा पनि हाम्रो लगभग सहमति नै भएको छ, माफी मागे मैले गल्ती भयो भनेको चाहिँ त्यति नै हो, गल्ती स्वीकार गर्ने त्यो पनि भयो, गल्ती भयो, मैले भनिहालेँ नि गल्ती भयो त, त्यो गल्ती भएकै हो मेरो। हात हामीले मिलाएकै छौँ नि, अस्ति पनि मिलाएँ।
हात त मिलाउनु अहिले एउटा टाइम छ नि त, माइनट हुन्छ। त्यसपछि उहाँले शिक्षकहरू हामी सबै एक ठाउँतिर जान्छौँ, उहाँले शिक्षक वर्गलाई माफी माग्नुहुन्छ, मलाई होइन, म शिक्षक हुँ, शिक्षक वर्गलाई।
ए हो एकदम
अनि त्यसपछि दलित वर्ग अपमान हो जाति आधार उहाँलाई, अनि विद्यार्थी भाइ बहिनीहरूलाई सक्यो। माइनट
धेरै कुरा त त्यसमा नजानुहोस् सर।
सुन्नुहोस्, हात के भने माफी सुन्नुहोस् न, माफी मागे भन्नुहोस् त के, सुन्नुहोस् माइनट हुन्छ त्यति बेला भने, माइनट हुन्छ भने त्यति बेला के माइनट माइनट हुन्छ, माइनट हुन्छ।
मैले जोडिदिएँ, सबैलाई हात जोडिदिएँ, सबै त यहीँ छन् नि सर। माफी मागेँ ल मैले सबैलाई, भयो नि अहिले मागेँ, यहीँ हुनुहुन्छ त सबैजना त। त्यो गर्नु होला नि त, माइनर गरौँला, लेख्ने कुरा त भइहाल्छ नि, लेख्ने कुरा त भइहाल्छ नि।
ल अहिले हात मिलाऊ, हात मिलाऊ, के छ र, हात
ठिक छ, हात
हात मिलाउनु।
मिलाऊ, मिलाउनु।
मिलाउनु, हात मिलाउनु, हात मिलाउनुमा के छ?
फेरि उहाँले पनि यहीँ बस्नुहुन्छ, मैले पनि यहीं बस्ने।
अनि एक दाजुभाइ भने त्यो ठिक छ, तपाईँ हेड सर हुन सक्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ, एउटै ठाउँमा बस्नुपर्ने, एउटै ठाउँमा खानुपर्ने।
अब यसपछिको पनि अध्यक्ष उहाँलाई नै बनाउनु लगाउँछु। हजुरले
धेरै राम्रो कुरा
हुन्छ हुन्छ भने हुन्छ,
हुन्छ हुन्छ, तर मैले गर्न नखोज्दै भएको गल्ती हो,
हाम्रो विवादलाई समाधान गरेको नतिजातिर हामी पुगिसकेको अवस्था हो।
मैले नगर्न खोजेको गल्ती हो।
त्यसैले यो माफलाई र उहाँ
हेलो हजुर।
हात मिलायो, हात मिलायो भने।
दुवैजनालाई धन्यवाद दिन चाहन्छु र एकछिन ताली बजाएर स्वागत। आफ्नो धारणा व्यक्त गरिदिन हुन शिक्षक महासङ्घ कृष्णपुरका अध्यक्ष श्री पुरन सिंह बोगटी सरलाई हार्दिक अनुरोध।
ल धन्यवाद सर। आजको यो सहमति कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि एवं कृष्णपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय मोहन पटेल।
ठीक है त कोही कोही ठीक है कोही कोही
ए बाबु एकछिन सुनिदियो है।
बस।
नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिका सह अध्यक्षज्यू, अब यो नेपाल शिक्षक महासङ्घ अथवा यो शिक्षकहरूको एकतालाई सुदृढ बनाई महासङ्घ गठन गर्न अहोरात्र योगदान गर्नुहुने अध्यक्ष मण्डलका प्रतिनिधिज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी अध्यक्षज्यू लगायत यस विद्यालयका सहायक प्र लगायत सम्पूर्ण शिक्षक मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यस समाजका समाजसेवी आदरणीय अभिभावकज्यूहरू, साना विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल शिक्षक महासङ्घ कृष्णपुरको तर्फबाट यहाँहरूलाई नमन टक्र्याउन चाहन्छु। नमस्कार। अब एउटा दुर्भाग्यवश घटना घट्न गयो। त्यो घटनामा अब पेसागत रूपमा शिक्षक महासङ्घ भएका कारणले हामीले पैरवी गऱ्यौँ र यो पैरवीलाई आज सफल रूपमा अवतरण गर्न उहाँ दुईटै महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हेलो, म यो मैत्री के हो?
खास गरी गजिराम सरले पनि ठुलो हृदय गरेर माफी दिनुभएको छ।
हजुर,
धेरै गजिराम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसमा।
क्या भयो?
र यो समस्यालाई सहजीकरण गर्नको निमित्त सही रूपमा स्वीकार दिनुभयो र माफ पनि माग्नुभयो र अबदेखि यस्ता घटनाहरू हुने छैनन् भन्ने खालको प्रतिबद्ध अध्यक्षज्यूले दोहोऱ्याउनु भएको छ।
हजुर, को हो बोले? मैले ठ्याक्कै चिनेँ नै। भण्डारी भाइ पसल कहाँबाटै हो?
यसको लागि अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब।
ए लौ।